मेरो नाम लक्ष्मण पन्थ।
नमस्ते, मेरो नाम पवित्रा पन्थ हो। म सैना मैना 7 देउपामा बस्छु। मेरो फर्मको नाम पन्थ पशुपालन हो। म कृषि चाहिँ गरिरहेको थिएँ, यहीँ कृषि गर्ने, गाई भैँसी पाल्ने, एक दुईवटा पाल्थेँ। अब निरन्तर त एउटा दुइटा पालिराखिन्थ्यो, तर व्यावसायिक रूपले गर्न पर्यो भनेर यत्रो कटेरो बनाइयो। आफू पनि विदेश हुनुहुन्थ्यो, उहाँ आउनुभयो र अनि त्यहाँ दुईजनाले मिलेर गरौँ भनेर यो गोठ बनाइयो। यही कृषि कर्मै हो, त्यसबाहेक अरू केही पनि गरेको।
मैले विगत 2074बाट यो फर्म 74-75बाट फर्म दर्ता गरेँ, पन्थ पशु फर्म भनेर दर्ता गरेँ। सुरुमा गाई भैँसी गरेर पालियो अनि दुध उत्पादन भयो। दुध उत्पादन हुँदै गर्दाखेरि गाईको दुध अब डायरीवालाले नलैजाने, गाउँघरमा अब नखाइदिने गर्दा दुध कटाउन समस्या भयो। त्यो गर्दै गर्दा त्यही पनि एक वर्ष मैले अब त्यसरी नै चलाएँ। कम रेटमा गाईको दुध दिएर अब डायरीवालालाई दिएँ। दिँदै गर्दाखेरि पैसा उठाउन समस्या भयो। लगभग मेरो 80-90 हजार जति पनि पैसै फस्यो। त्यो पैसा फस्यो, त्यसलाई उठाउनलाई मलाई समस्या भयो। गाई बेचेँ। त्यसपछि म बाख्रा पालनतिर लाएँ। बाख्रा पालनमा मैले सुरुमा 5वटा बाख्रा एकैचोटि लिएर उ गरेँ। त्यसपछि पछि फेरि अब राम्रा जातका पाठीहरू कतै अब पाउँदाखेरि ल्याउने उ गर्ने गर्दै गर्दै मैले लगभग 35वटा बाख्रा बनाएको थिएँ। त्यो बनाउँदै गर्दा अब घाँसको व्यवस्था अब सुरुमा गरिएन। अब त्यो डाले घाँसको व्यवस्था सुरुमा गर्नुपर्ने रहेछ। त्यो नगर्दै गर्दाखेरि अब दाना खुवाएरै पाल्नुपर्ने अवस्था भयो। चरीचरणको व्यवस्था नभएको र घाँसको व्यवस्था डाले घाँसको नगरेको कारणले मेरो त्यो खर्चिलो बढी भयो। अनि मैले थेग्न नसकेको कारणले र पछि फेरि हाम्रै वडामा कृषि सहकारी अब हाम्रो कृषि सहकारीमा दुध डेरी खुल्ला ओपन भयो। व्यवस्था दुध व्यवस्था गर्ने भइसकेपछि फेरि बाख्रा हटाएर अब भैँसीतिर लाग्नु पर्यो भनेर भैँसीतिर सुरु गरेको छु। 3टा भैँसीबाट सुरु गरेको थिएँ। अब एउटा माउ भैँसी अनि एउटा गोर्ले अब लाग्ने पाडी र एउटा सानो लिएर 3टा सुरुमा मैले राखेँ। त्यो राख्दै गर्दा एउटा अब बेहुनी भैँसीमा ठुलो माउ भैँसीमा समस्या आएर त्यसलाई पनि ब्याएपछि हटाइयो। अहिले दुईवटा मात्रै छन्। र यो हामीले यहाँ कृषि गर्ने मान्छे या अब पशु फार्म खोल्ने पशुपालन गर्ने किसानहरूले मेन समस्या भनेको के छ भन्दा यहाँ अब सिँचाइको समस्या छ। सरकारबाट अब पशु शाखाबाट कृषि शाखाबाट तपाईँको बिउ बिजन आउँछ। अब हामीले अब घाँसको बिउ छरिन्छ। घाँसको बिउ छर्दै गर्दाखेरि चैत वैशाखमा त्यसलाई जोगाउन गाह्रो समस्या हुन्छ। अनि गएर जोगाइसके पनि त्यसलाई फेरि तपाईँको अब यहाँ निलगाईको अब धेरै उ छ, निलगाईले आएर खाइदिने। अब त्यो हामीले पालेको पशुलाई खुवाउनलाई अब रेडी भएको बेला निलगाईले खाइदिने, त्यो तिनी समस्या छन्। जस्तै अब साइलेज बनाउनको लागि त हामीले मकै छरिन्छ। मकै छर्दै गर्दाखेरि तपाईँको त्यो जब मकै घोँगा हाल्छ, घोँगा हाल्ने बेलामा निलगाईले जो त्यो अब सबै खाइदिने, घोँगा घोँगा रोजेर खाइदिने, मान्छेले भाँचो चाहिँ गरेर खाइदिने। अब तिनी समस्याहरू पनि यहाँ जटिल समस्या त्यो छ। मेन भनेको पानी र निलगाईको समस्या यहाँ छ। मान्छेले अब यहाँ हाम्रो क्षेत्रमा सिँचाइ हुने भने तिनै सिजन हामीले कृषि गर्न सकिन्छ, बाली लगाउन सकिन्छ, तिनै सिजन गर्न सकिन्छ। पानी र निलगाईको व्यवस्था हुने भने यहाँका किसान तिन बाली गरेर आफ्नो आत्मनिर्भरता त्यसैबाट पनि गर्न सक्छ। अब सरकारबाट बिउ बिजन आयो, गरियो, जनतन गरियो, त्यसलाई जोगाउन गाह्रो हुन्छ। जोगाइसक्यो, अब जनतन जोगाइयो भने पनि त्यसलाई स्याहार्नको लागि अब स्याहार्न नपाउँदै अब तपाईँको उत्पादन हुँदै गर्दा रेडी हुने क्रममा निलगाईले खाइदिन्छ। गरिसकेपछि अब त्यो भएर यहाँ अब किसानहरूलाई निलगाई र अब पानीको धेरै समस्या छ। त्यो व्यवस्था भयो भने कृषि शाखाबाट, पशु शाखाबाट र खास गरी अर्को मेन मैले अब तपाईँ मार्फतै भन्न चाहन्छु, सरकारले अनुदानको क्रममा अनुदान भन्दै भनेर दिँदै गर्दाखेरि कुन किसानलाई के अनुदान चाहिए उहाँबाट खोलेर मात्रै अनुदानको उसमा के अरे यो उ छुट्याउनु भन्दा पनि खास किसानको अवस्था हेरिकन त्यो किसानले त्यो गर्न सक्छ कि सक्दैन, त्यो किसानलाई के आवश्यक छ भनेर बुझेर बरु 10 जनालाई दिने ठाउँमा 5 जनालाई दिने अनुदान भनेको फुल दिनुपर्छ। नर्मल किसानले तपाईँको सरकारले 50,000 दिँदै गर्दाखेरि त्यो किसानले 50,000 कहाँबाट जोहो गर्ने? यदि जोहो गरिहाल्यो त्यसको ब्याज तिर्दा तिर्दा उसलाई त्यो व्यवसायबाट त्यो ब्याज तिरेरै अब तिर्दा ठिक्क हुन्छ, ऊ अगाडि बढ्ने कसरी? यसले गर्दाखेरि बरु 10 जनालाई दिने ठाउँमा 5 जनालाई के आवश्यक हो त्यो ठाउँमा फुल अनुदान दिने गर्यो भने सरकारले तल्लो वर्गलाई माथि उकास्न सकिन्छ, यो राम्रो उस हुन्छ। र गरिसकेपछि अनुदान दिइसकेपछि बेला बेला आएर अनुसन्धान गर्ने होइन, तपाईँको अनुगमन गर्ने, के गरिरह भ छैन गरेर। अब जस्तै पशु शाखाबाट अनुदान दिँदै गर्दाखेरि अब गाई भैँसी पाल्ने ठाउँमा या बाख्रा पाल्ने ठाउँमा तपाईँको त्यहाँ राम्रोसित त्यहाँका गाई बाख्रा अनि भैँसी ठिक छन् छैनन्, तपाईँको यो पशुबाट विज्ञ आएर पनि तपाईँको त्यहाँ हेरिदिनुपर्छ। हामीले प्राइभेटमा गएर गर्दै गर्दाखेरि अब जस्तै हाम्रो भैँसी बिमार भयो, मैले पशु शाखाबाट बोलाउनु पर्ने अवस्था आउँछ, त्यहाँबाट नआएको खण्डमा मैले प्राइभेट अब भेटनेरीवाला डक्टरलाई बोलाउँदै गर्दा मेरो खर्च बढी हुन्छ होइन। जस्तै अब पशु शाखामा त प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू बेला बेला आएर हेरिदिने सिस्टम भयो भने, यदि सरकारले त्यो सिस्टम गर्यो, पशु शाखाबाट आउने सिस्टम भयो भने किसानलाई कम खर्चमा किसानको अब समस्या समाधान हुन्छ। त्यो भइसकेपछि बल्ल तपाईँको निम्न वर्गका किसानहरूलाई माथि उठ्ने प्रोत्साहन हुन्छ र एउटाले गर्दै गर्दा त्यो मान्छे माथि उठ्यो भने अर्कोले पनि त्यो सिकेर अर्कोले गर्न थाल्छ, अर्कोले गर्न थाल्छ। त्यसरी भयो भने बल्ल यहाँ जुन अब निम्न वर्गका किसानहरू छन् तिनीहरूलाई माथि उठ्नलाई राम्रो टेवा हुन्छ जस्तो मलाई लाग्छ।
गाईको दुध उस्तै परे, गाई घरमा गाई दुहुनु छ भने भैँसी र गाई दुहुनु छ भने भैँसीको दुध पनि नबिक्ने अवस्था आयो। गाईको दुध नखाइदिने। गाईको दुध भनेपछि खालि खासै खान नखोज्ने कि वल्तिर पल्तिर छिमेकमा पनि एउटा दुइटा भैँसीको दुध घरबाटै पनि बिक्छ कि। गाईको दुध भयो भने लैदिनुहुन्न कसैले पनि, त्यही भएर भैँसी चाहिँ पाल्ने भनेर गाईलाई हटाएको। दुध पातलो हुने, दुध अब घिउ लाएन भन्ने, अब भैँसीको दुधबाट अब घिउ प्रशस्त आउने, गाईको दुध पातलो हुने खानको लागि पनि, तर खानको लागि स्वास्थ्यको लागि राम्रो त गाईको दुध हो। बच्चाहरूलाई खुवाउन फ्याटहरू कम हुन्छ, त्यो खुवाउन त गाईको दुध राम्रो, तर बुझ्नुहुन्न कि यहाँ समाजमा बुझ्नु भएन। बाक्लो दुध चाहियो अनि घिउ चाहियो। फर्मभन्दा अगाडिदेखि लिएर यो बच्चैदेखि अनुभव छ कि हामीलाई त, किनभने अब अगाडि त मेरो बाबा मम्मीले पनि यही गर्दै आउनुभएको होइन, घरमा सासू ससुराले पनि यही गर्दै आउनुभयो। हामीलाई त अब सानैदेखि चाहिँ अब अनुभव त हल्का थियो, अब भए पनि अब एक दुईवटा पालेर खाइन्थ्यो, घरमा खाना युज गर्न, अब बेच्न व्यवसाय गर्न भन्दा पनि घरमा युज गर्नलाई पालिन्थ्यो। अनि यो त मैले त 10-12 वर्षै भयो जस्तै अब आफूले एउटा दुइटा पालेर घर खर्चलाई कि एउटा भैँसी दुहे पनि अब बच्चाहरूले खाएर आफूलाई घरमा नुन तेललाई चाहिँ खर्च टर्थ्यो कि। पहिला त अब दुध नजाने कारणले गर्दा गाई थियो कि खास वास्तवमा गाई र भैँसी गरेर मिक्स गर्दा दुध नबिकेर डायरीले त प्राइभेट डायरीले सुद्धा लैदिनु भएन कि गाईको दुध भनेर। त्यसपछि अहिले चाहिँ यहीँ हाम्रै सहकारी खोलेर अहिले सजिलो छ, दुध जति भए पनि जान्छ कि। समस्या त बाख्रामा त त्यही अब हामीलाई प्रशस्त डाले घाँस भएन बाख्रा पाल्नलाई त, अरू त बरु मासु त बरु जति पनि पर्थ्यो, मेन भनेको हामीलाई डाले घाँसको समस्या भयो कि। बिजी लगायो, अब बिजी लगाउँछन् अनि बिजी लगाएको 20-25 दिन नहुँदै उल्टिन्छन्। बिजी लगाएर त सक्सेस खासै भएको छैन क्या भैँसीमा। त्यो कृषिमा त सहयोग गर्दै हुन्छ, जस्तै जुन असली किसानले खास पाएका छैनन् के, हो कि नै? जुन दुःख गर्ने किसानले खास पाएका छैनन्, उही कागज बनाछन् गोजामा कागज बोकेर हिँड्नेले बरु पाछन्। असली किसानले आएर बुझिदिने हेरिदिने गाउँमा, त्यस्तो किसानहरूलाई अब केमा अभाव छ हो त्यो बुझेर चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ कि। कृषकलाई त अब दुधको रेट खासै नबढाउने, दाना अब बढाया बढाइ छ, हो कि नै? अब दुध बढाएको रेट बढाउँदाखेरि अब दुधको रेट बढ्यो भनेर मान्छेले हिचकिचाउनुहुन्छ। दाना चाहिँ अब उर्लेको छ के, दानाहरू चाहिँ अलिक कम भइदिए हुन्थ्यो दाना।